निराश भएर चाहिँ नि उदास भएर यो जेसुकै होस् भनेर चाहिँ हैन तपाईको चाहिँ नि जिउ छाडिसकेको युवा पुस्ता, त्यो खालको समाजलाई हामीले कसरी आशा ल्याउने? त्यसतर्फ चाहिँ केही छैन, खालि जोड घटाउ गर्ने, कुर्सीमा बस्ने, जोड घटाउ गर्ने, कुर्सीमा बस्ने। को प्रधानतन्त्र हो र यो? हर्क साम्पाङ राजा हो हैन, ऊ राजा हो, बाँचिन्जेल राज गर्छ अनि उसको छोराले गर्छ भन्ने हो र? दलतन्त्र धेरै भयो, मैले भने न कुटाइ खाइन्छ। कुटाइ खाएको पीडितले तपाईको चौकीमा गएर एउटा उजुरी दिँदा उसको पार्टी सोधिन्छ क्या त्यहाँ, हैन? आएको छ कि पार्टीबाट?
उनको हो के हो, न माथिबाट फोन आउँछ कि?
पार्टीको छ भने शङ्का हुन्छ त्यहाँ ठुलो है, अनेक परिको तपाईँको चाहिँ उस हुन्छ।
तपाईँ कहाँ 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 हुनुहुन्छ?
अब त्यो दुर्व्यवहार त मैले सहिराखेको छु, मेयर भएरै सहिराखेको छु यहाँ। तन्त्र के हुने, देशको सिमानाको बारेमा तपाईँको धारणा के हो, यी कुराहरू लिएर आउनु पर्दैन
त्यसको लागि वार्ता छलफल आवश्यक पर्ला नि त।
होइन। त्यो उहाँहरूको के हो त अभिव्यक्ति मैले सुनेको छुइनँ, भिजनै छैन, मैले भनेको थिएँ। अनि भिजन बिनाको मान्छेले नेता मानिदिनु पर्ने? मैले त देखाएको छु नि त, भिजन त छ। उद्योग खोल्छु भन्दाखेरि मुद्दा लाउने भिजन हो त्यो, विदेशी ऋण खर्बौँ खर्ब लिएर बाटो बनाउँछ भिजन हो त्यो। यिनीहरूलाई चाहिँ मैले भिजन भनिनँ। अनि भिजन नभएको मान्छेहरू रहेछन्, त्योभन्दा त मसँग छ भिजन। तपाईँले सोध्नु न, म हरेक कुराको उत्तर अहिले दिन्छु तपाईँलाई, कसरी जानुपर्छ भन्ने बारेमा। एउटा भिजन त छ, मन नपर्न सक्छ, नपत्याउन पाइन्छ, तर भिजन त छ नि त। उहाँहरूसँग त मैले भिजनै देखिनँ, होइन, भिजनै देखिनँ।
यही इन्टरभ्यूमा
उहाँहरूको भिजन भनेको कुर्सीसम्म पुग्ने मात्रै हो। कुर्सीसम्म पुग्नलाई भिजन भनिँदैन क्या सर। कुर्सीमा त तपाईँ पुग्न सक्नुहोला, जो पनि पुग्न नि, तर कुर्सीमा पुगिसकेपछि आमूल परिवर्तन कसरी ल्याउने, विदेशी गरेको युवालाई कसरी रोक्ने, होइन? निराश भएर चाहिँ नि उदास भएर यो जेसुकै होस् भनेर चाहिँ होइन तपाईँको चाहिँ नि जिउ छाडिसकेको युवा पुस्ता, त्यो खालको समाजलाई हामीले कसरी आशा ल्याउने? त्यसतर्फ हामीले सोच्नु पर्दैन। त्यसतर्फ चाहिँ केही छैन, खालि जोड घटाउ गर्ने, कुर्सीमा बस्ने, जोड घटाउ गर्ने, कुर्सीमा बस्ने, को पछाडि को बस्ने, कसले कुन चाहिँ मन्त्रालय पाउने, होइन, अनि त्यसले के गर्ने, कसो गर्ने, यो शासनै गर्नका लागि मात्रै हो त हामी। त्यसले गर्दाखेरि
त्यसमा अघि भनेका जे जे एजेन्डामा मेयर साहब तपाईँको सिलसिलावार रूपमा त्यो भिजनहरू सार्वजनिक हुनेछन्,
हुन्छ, हामी गर्छौँ, सबै कुरा गर्छौँ।
अनि त्यो भिजनमा समाहित हुने कोही व्यक्तिहरू आयो भने त्यसमा नेतृत्वलाई लिएर आजको दिनमा जे छिनाझप्टी हुन्छ नि नेपालको राजनीति अहिलेसम्म, त्यसमा चाहिँ तपाईँ नै अध्यक्ष रहनुपर्छ भन्ने हुन्छ कि अर्को व्यक्ति आउँछ क्यापेबल भने उसले पनि हुन्छ भन्ने अवस्था हो?
हो, त्यस्तो छ नि। त्यसमा त तपाईँको चाहिँ नि
त्यो पुरा
राजतन्त्र हो र यो हर्क साम्पाङ राजा हो, होइन, ऊ राजा हो, बाँचिन्जेल राज गर्छ अनि उसको छोराले गर्छ भन्ने हो र? म तपाईँलाई के भन्दैछु भने लोकतन्त्रको उदय, वास्तविक लोकतन्त्रको उदय गर्नका लागि हामीले दल खोल्नु। अहिले दलतन्त्र धेरै भयो, मैले भने न कुटाइ खाइन्छ। कुटाइ खाएको पीडितले तपाईँको चौकीमा गएर एउटा उजुरी दिँदा उसको पार्टी सोधिन्छ क्या त्यहाँ, होइन? आएको छ कि पार्टीबाट?
उनको हो के हो, न माथिबाट फोन आउँछ कि?
पार्टीको छ भने शङ्का हुन्छ त्यहाँ ठुलो है, अनेक परिको तपाईँको चाहिँ उस हुन्छ।
तपाईँ कहाँ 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 हुनुहुन्छ?
अब त्यो दुर्व्यवहार त मैले सहिराखेको छु, मेयर भएरै सहिराखेको छु यहाँ, होइन?
ल त्यहाँ जानु म भनिदिन्छु।
अनेक परिको दुर्व्यवहार हुने, अनि फोन गरेर माथि ए फल्ना गृहमन्त्रीको मान्छेले चाहिँ छोडिदियो।
त्यसका लागि त स्पष्ट बहुमत नभएसम्म त परिवर्तन गर्न सकिँदैन होला नि त मेयर साहब।
यस्ता नाथे होइन, सुन्नु न, यस्ता नाथे सुन्नु न, त्यही भएर त बहुमत दिनुपर्छ त नेपाली जनताले।
त्यसका लागि चाहिँ कम्तीमा ती लाइक माइन्डेडहरू एक ठाउँमा रहेर
त्यसले गर्दा मैले भनेको कुरा के छ भने नि, अब यहाँ मैले के भने भन्दाखेरि व्यक्ति ठुलो होइन, विचार ठुलो हो, मुद्दा ठुलो, एजेन्डा ठुलो हो नि त।
पुरा पुरा त्यो त पुरा पठाइदिनु।
व्यक्ति त मरेर जान्छ, लोकप्रियता मरेर जान्छ। हर्क साम्पाङको लोकप्रियता ऊ मरेर गएपछि उसँग जान्छ होला, होइन? फेरि लोकप्रियता सधैँभरि त्यही के अरे चुचुरामा पनि बसिराख्दैन, त्यो त फ्लक्चुएसन हुने हो नि त, कहिले तल कहिले माथि, कहिले तल कहिले माथि, घाम पानी भने जस्तो पनि।
हो, तर त्यो विचारको बाटो चाहिँ निरन्तर भइरहेको छ।
त्यसले गर्दाखेरि विचारको बाटो चाहिँ निरन्तर जानुपर्छ।
अब त्यसमा चाहिँ यहाँले अपेक्षा गर्नुभएको व्यक्तिहरू बालेन शाह तपाईँले भेटघाट गर्ने, कुराकानी गर्ने, ल अगाडि बढाउँ भन्ने, तपाईँको एजेन्डाहरू जोड्ने त्यो सम्भावना छ कि छैन?
खालि बालेन शाहको कुरा गर्नुहुन्छ। उहाँलाई मैले त 5 चोटिसम्म भने हो, दल खोल्नुपर्छ होला, के छ सर भनेर, पब्लिकले चाहनु भएको त्यस्तो छ भनेर।
उहाँले के भन्नु?
अब उहाँले विचार गरौँला भन्ने खालको कुराहरू गर्नुभयो के अरे। अब त्योभन्दा उता त म भन्दिनँ।
खैर आगामी दिनमा जोडिन सक्ने पनि सम्भावना रहेछ।
सम्भावना त किन छैन, सम्भावना त सबै कुरा छ।
अब यहाँ सन्दुक रुइतदेखि अरूहरूको पनि नाम छ, म त्यतातर्फ जान चाहिनँ। अहिले सामाजिक सञ्जालले सबभन्दा बढी माग गरेको अर्को व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, उहाँलाई पनि राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँको उहाँसँग भेटघाट हुने, छलफल हुने सम्भावना र त्यो दलमा सँगै लिएर जाने सम्भावना चाहिँ कतिको छ?
सुनेको छ। यस्तो छ, सम्भावना त अब जेमा पनि सम्भावनै सम्भावना हुन्छ होइन। जिन्दगी भनेकै सम्भावना, जीवन भनेकै सम्भावना हो। अब असम्भावना भन्ने त के छ र। अब सरको बारेमा चाहिँ उहाँको म इन्टरभ्यू सुनिरहन्छु, इनफ्याक्ट अनेस्टली भने इन्टरभ्यू सुनिरहन्छु म।
इन्टरभ्यू मैले लिइरहेको छु, एभरेस्ट नेपालबाट हालिरहेको छु। तपाईँको र उहाँको चाहिँ नि एक खालको वार चलिरहेको क्या, दोहोरो टाइपको।
तर उहाँलाई चाहिँ के होइन त्यो म क्लियर के गर्न चाहन्छु भने उहाँ एउटा शिक्षित मान्छे होइन, कतिपय कुरा अब उहाँलाई हाम्रो मन पर्दैन होला, सबै कुरा मन पराउनु पर्ने छैन पनि। हेर्नुहोस्, सबै कुरा मान्छे सर्वगुण सम्पन्न हुन्छ र कोही पनि मान्छे सर्वगुणी सर्वज्ञ त छैन होइन। कतिलाई कतिको कुराको नलेज होला, कतिलाई कति छैन होला, कति के होइन, सबै कुरा भरिपूर्ण कोही पनि छैनौँ हामी। र उहाँले मैले बुझेको चाहिँ अब मेरो आपत्ति त केही पनि छैन होइन। मैले यसो चाहिँ नि अब त्यो कुराहरू सुन्दाखेरि मैले उहाँले गर्नुभएको कमेन्टमा एक दुईवटा कमेन्टमा चाहिँ जस्तै हर्क साम्पाङको विरोध गऱ्यो भने त खुकुरी लिएर आइहाल्छ भन्नुहुन्छ गरी होइन।
उहाँ भेट्न जानु पऱ्यो, यहाँले भेटाइदिनु भएन अरे भन्ने पनि गुनासोहरू रहेछ।
होइन, यस्तो छ, त्यो चाहिँ यस्तो छ, उहाँ भेट्न आउनु भएको रहेछ होइन, भेट्न नभेट्दाखेरि त्यत्रो पिर मान्नुपर्ने के छ होइन।
अब काठमाडौँबाट धरानसम्म आफ्नो मेयर भनेर सम्झेर जाँदा मेयरले वास्तै नगरेपछि आक्रोश आयो होला नि त।
होइन, उहाँ सुन्नु न, उहाँ काठमाडौँबाट मलाई भेट्न त आउनुभएको होइन, झापा कता जानुभएको रहेछ, त्यहाँबाट फर्किने क्रममा बेलुका बेलुका थियो, कस्तो भने अब फुर्सदमा हुँदिनँ म, त्यहाँ अनेकौँ टेन्सन हुन्छ मेरो होइन, कार्यालयको काम, मेरो अभियान दुनियाँ हुन्छ नि त, त्यसले गर्दाखेरि फोटो खिच्न मात्रै पनि आउनुहुन्छ गाडीका गाडी मान्छे होइन।
ए ती सबैलाई टाइम दिन नभ्याए होला, तर कोही व्यक्तिलाई अगाडि नै समन्वय भएर आएको होइन, त्यसो भए त्यही भएर त्यहाँ मिसकम्युनिकेट भयो।
त्यसले गर्दाखेरि चाहिँ उहाँसँग भेट त्यस्तो खालको केही कुराहरू थियो होला त्यहाँ त्यतिखेर, मैले ठ्याक्कै याद पनि गरिनँ, तर त्यो खालको कुराहरू चाहिँ अब उहाँले नगर्दै हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब तालिबानी स्टेट पनि भन्नुहुन्छ गरी होइन।
आगामी दिनमा
मैले त अहिले के भने भन्दाखेरि हामी दल खोल्छौँ, त्यो दलमा आबद्ध मान्छेले मलाई क्रिटिसाइज गर्न फ्री हो, मेरै विचारबाट खुल्ने हो यो दल होइन। जसले विचार प्रतिपादन गर्यो होइन, सङ्गठनको मियोको रूपमा काम गर्यो, त्यसैको पनि मलाई खुले आम होइन आलोचना गर्न फ्री छ है। तर आलोचना गर्दै गर्दा यस्तो हो भनेर त्यसको पुष्टि पनि त्यहाँ पछाडि हुनुपर्छ, because भन्ने हुनुपर्छ क्या, यस्तो मात्रै होइन because भन्ने हुनुपर्छ, बिकजमा पनि आउनुपर्छ। त्यस्तो भन्ने मान्छेले कसैलाई बोल्नै दिएन, तालिबानी स्टेट चलायो भन्नुहुन्छ भने त्यसो नभन्दै हुन्थ्यो, त्यसो नभन्दै हुन्थ्यो।
होइन, त्यहाँ एउटा त्यो विवाद आयो नि यो बिचमा महावीर पुनसँग रिलेटेड भएर जुन जोडियो, हजुर,
र अर्को कुरा हो, त्यो कुरादेखि चाहिँ कस्तो भने भिरकुटी भन्ने हाम्रो च्यानलको सर, उहाँलाई मैले रेस्पेक्ट गर्छु, पत्रकार सबैलाई मैले रेस्पेक्ट गर्छु होइन, किनभने तपाईँहरू भनेको समाजको आँखा र कान हो होइन। हुन होला कोही कोही पत्रकार बायस भएर गर्ला, धरानमा दुई चारजनाले चाहिँ मलाई खेदाउनुहुन्छ कि ठिक छ स्याबास भन्छु। उहाँहरूको चाहिँ मिसनै हो मलाई एकदम नराम्रो देखाउने, मेरो राम्रो पक्षमा होइन बिल्कुल गर्दै नगर्ने, नराम्रो खोजे खोजे गर्ने मिसनमै पनि लाग्नु भएको छ। अब त्यस्तो मिसन लाग्नेलाई म त धन्यवाद दिन्छु होइन भने अब उहाँलाई पनि मैले रेस्पेक्ट गरेकै छु, गर्छु।
अनि उहाँले पनि रेस्पेक्ट गर्नुभएको छ, त्यस्तो ऊ छैन।
अब त्यो अब यस्तो छ कि त्यसमा चाहिँ के आयो एउटा क्लिप भन्दाखेरि डाक्टर महावीर पुनले चाहिँ किताब ठगी धन्दा भन्नुभयो होइन।
तर कहाँनिर विवादमा आउँछ अनि त्यस पछाडि किताब बेच्ने ठगी धन्दा भनेर पत्रकारले चाहिँ नि उहाँलाई पोले भन्ने छ, उहाँको गुनासो पनि छ त्यहाँ।
अनि त्यसमा चाहिँ उहाँले हो ठगी धन्दै हो त भन्नुभएको छैन, तर त्यसलाई एग्री गर्ने किसिमको उहाँको अभिव्यक्ति छ त्यहाँ। त्यसले गर्दाखेरि अब त्यो भन्यो भने त अब यहाँ ऊहरू गरिहाल्नुहुन्छ भनेर भन्नुको मतलब चाहिँ त्यो मेसेज जाँदाखेरि चाहिँ कस्तो भने एउटा महावीर पुन लाई चाहिँ सबैले एउटा सहानुभूतिको हिसाबले, समर्थनको हिसाबले हेर्नु भएको छ, अनि त्यसको एगेन्स्टमा चाहिँ आएको छ होइन।
उहाँको उद्देश्य पनि पवित्र छ, त्यसमा जानु परेन होइन। महावीर पुनको अब पुस्तक मार्फतै हजुर।
अनि त्यस्तो ठगिराख्नुपर्ने, हुन त मान्छेको मनभित्र के अरे को कुरा मान्छेलाई मात्रै थाहा हुन्छ, त्यही सम्बन्धित मान्छेलाई। तर जहाँसम्म उहाँले आजसम्म देखाउनु भएको व्यवहारबाट होइन, व्यवहारबाट मूल्याङ्कन गरिने होला नि त होइन। तपाईँको मनमा के छ, के लिएर आउनुभयो भनेर मलाई कसरी थाहा हुने? तर तपाईँले सोध्दै गरेको प्रश्न त्यहाँ तपाईँको चाहिँ नि होइन हावभाव हेरेर मैले तपाईँको मनमा यो रहेछ भनेर गेस गर्न सक्छु नि त। हामीले गेस गर्दाखेरि चाहिँ उहाँले अब नेक उद्देश्यका साथ नै आउनु भएको छ र मैले जानकारी गराउनुपर्छ, धरानमा चाहिँ सबभन्दा धेरै हामी हो टप सेल गरिदिने होइन। हाम्रै तपाईँको चाहिँ नि सङ्गठनका साथीहरू है, यो के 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 भनेर म मान्छेलाई गरिरहेको छु, मोटिभेट गरिरहेको छु, उहाँहरूलाई बाट चाहिँ नि हामीले थुप्रै बेच्यौँ, कति पो बेच्यौँ हौ, लाइक कति करोडको बेची पठायौँ। अनि त्यस पछाडि उहाँ त्यो रेकर्डलाई चाहिँ अरू पालिकाले ब्रेक गर्न सकेको जस्तो लाग्दैन होइन।
तर अब नि मेरो साथ अब दलको नेता भइसके पछाडि व्यक्ति विशेषसँग चाहिँ नि समस्या हुने भन्दा ल अब के के गर्नुपर्छ, यो देश बनाऊ भन्ने कोणबाट, लु जोडौँ भन्ने कोणबाट, त्यो आगामी दिनमा विवादित नहोस् भन्ने कोणबाट जान सक्ने सम्भावना छ कि छैन?
किन नहुने, त्यो त छ नि। तर हामी तपाईँको ओल्ड ओल्ड ओल्ड, तर हामी पुरानो सोच विचार के अरे पुरानो विचारधाराबाट चाहिँ गाइडेड हुनु हुँदैन होइन।
त्यसो भए उहाँसँग पनि भेटवार्ता हुन्छ, अरू अरूसँग पनि भेटवार्ता हुन्छ, कुराकानी हुन्छ।
अब उहाँले के भनिराख्नु भएको छ, एउटा आपत्ति भन्दा पनि मेरो त्यस्तो आपत्ति पनि छैन हौ फेरि होइन।
अनि टेलिफोन गरेर चाहिँ नि तपाईँले भनेको यो कुरा मलाई अलि चित्त बुझेन भन्न सकिएन नि, सकिएन।
यस्तो छ हौ होइन। उहाँले आम सञ्चारमा भनिराख्नु भएको हुन्छ, अनि त्यसको उत्तर आम सञ्चारबाटै दिने हो होइन। तपाईँले मलाई चिठी पठाउनु भयो भने त्यसको जवाफ म चिठीबाटै दिन्छु, म्यासेज पठाउनु म्यासेज। अब आम सञ्चारबाट भनेपछि आम सञ्चारबाटै दिनु पऱ्यो, किनभने त्यसले त्यो खालको भ्रम पनि सिर्जना गरेको हुन्छ, एउटा मनोविज्ञान क्रिएट गरिसकेको हुन्छ नि त।
यो इन्टरभ्यूको उद्देश्य पनि त्यो खालको क्लेरिफिकेसन चाहिँ अब आगामी दिनमा नहोस्, द्वन्द्व नहोस् भन्ने हो।
त्यही हो। त्यसले गर्दाखेरि अब उहाँको एउटा भनाइमा मलाई कहाँनिर चाहिँ मेरो असहमति भन्दाखेरि नयाँहरू चाहिँ पुरानो भन्दा पनि झन् खराब भन्नुहुन्छ क्या, यो कुरामा चाहिँ मेरो असहमति हो।
कतिपय घटनाक्रमले देखायो
नराम्रोहरूलाई त झन् केही भन्नै नहुने है भन्नुहुन्छ। यो कुराहरू चाहिँ मैले क्लियर कहाँ गर्न चाहेँ भने नराम्रोले नराम्रो, नयाँले नराम्रो, नयाँहरूलाई चाहिँ केही भन्नै नहुने भन्नुहुन्छ। नयाँहरूले नराम्रो के गरेको छ त होइन? ल हर्क साम्पाङले चोर्यो अरे भने कहाँ म सहन्छु त्यो?
गर्दैन अरे कुरा त कसैले सहँदैन।
अनि अब पुरानोले त गर्यो होला सहन्छ नि होइन। अनि नयाँलाई त नयाँ झन् नराम्रो रहेछ भन्नु मतलब चाहिँ भोलिको दिनमा तपाईँको छैन नेपाली जनताले त पुरानोलाई नै भोट हाल्ने हो होइन। अनि यत्रो तपाईँको ऊर्जाका साथ, यत्रो चाहिँ तपाईँको समर्पणका साथ हामी आइराखेको छौँ छैन? अनि हाम्रो भोट घटाइदिएको हो नि त उहाँले इन्डाइरेक्टली।